हेलो गाइज, के हजुरले चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन भर्नुभयो? आवेदन भरिसकेपछि त्यो आवेदन चाहिँ हरायो हजुरको, अथवा चाहिँ हजुरले चाहिँ नेसनल आइडी जो हैन राष्ट्रिय परिचय पत्रको चाहिँ नम्बर थाहा छैन? यदि थाहा छैन भने पिर मान्नु पर्दैन। म यस भिडियो अन्तर्गत रहेर यस विषयमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि हामी सबभन्दा पहिला चाहिँ अब गुगलमा जाने। गुगलमा गइसकेपछि यो सर्च बार यहाँनिर देख्न सक्नुहुन्छ, यो सर्च बारमा टच गर्ने। अनि यहाँनिर चाहिँ हामीले चाहिँ के भन्छ सर्च बारमा गएर सिटिजन प्रोटेक्ट हैन के भन्छ डोनिएट भनेर डट गभर्मेन्ट त्यो लेखेको छ नि एनपी, यसो चाहिँ लेख्नुपर्छ। यसरी लेखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पोर्टल भनेर भन्छ नि हैन, सिटिजनसिप अनि पोर्टल भनेर भन्छ नि। यहाँनिर चाहिँ यो फर्स्ट वेबसाइट आउँछ। अनि यहाँनिर चाहिँ यो कार्ड भनेर चाहिँ अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ हामी सिम्पल्ली टच गर्ने। अनि यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ दुईवटा अप्सन हुन्छ। यहाँनिर माथि चाहिँ अब हैन यो नेपालीमा भयो, अथवा चाहिँ हामीलाई चाहिँ इङ्ग्लिसमा चाहिँ यहाँ तल हैन अर भन्छ नि, यो इङ्ग्लिसमा चाहिँ यहाँ तल चाहिँ गर्न सक्यो। अनि म चाहिँ इङ्ग्लिसमा त्यो लेख्दैछु। यहाँनिर चाहिँ आफ्नो चाहिँ अब फुल नाम लेख्ने, अनि यहाँनिर चाहिँ अब हाम्रो जन्ममिति चाहिँ लेख्ने, अनि यहाँ तल चाहिँ यहाँनिर चाहिँ अब हाम्रो नागरिकताको हैन कहिले बनेको हो त त्यो चाहिँ नागरिकताको पछाडि चाहिँ हुन्छ हैन, अनि त्यो लेख्ने। अनि त्यो लेखिसकेपछि अनि यहाँनिर चाहिँ यो क्याप्चा दिएको हुन्छ, अनि यो क्याप्चालाई चाहिँ लेख्ने, अनि त्यहाँबाट यो सर्च गर्नुपर्छ। म चाहिँ यो लेख्छु है, मैले चाहिँ यो सब लेखिसकेँ। अनि यहाँनिर चाहिँ सिम्पल्ली यहाँनिर सर्च लेखेको छ नि, हामी चाहिँ यहाँनिर सर्च गर्ने। सर्च गरेपछि केही टाइम ल्याउँछ। यो हेर्नुहोस् है, यसरी चाहिँ अब हामीले चाहिँ सजिलैसँग आफ्नो चाहिँ हैन नेसनल आइडीको त्यो चाहिँ अब हामीले पत्ता लगाउन सक्छौँ है। यसरी यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब स्क्रिन सर्ट मारेर हैन हामी राखेर अनि यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ है। हाम्रो नेसनल आइडी नम्बर चाहिँ यसरी चाहिँ हामी हेर्न सक्छौँ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। Thank you.